12 वर्षको उमेरदेखि खेल क्षेत्रमा लागेको व्यक्ति र मेरो ब्याकग्राउन्ड भनेको खेलकुद नै हो। त्यसकारण चाहिँ अब म एउटा करातेको अब अन्तर्राष्ट्रिय खेलाडी पनि, अन्तर्राष्ट्रिय रेफ्री पनि र राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष पनि भइसकेको व्यक्ति हो। त्यसकारण चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ नसा नसामा चाहिँ खेलकुद जोडेको कारणले गर्दाखेरि खेलकुदमा स्वाभाविक रूपमा चाहिँ हामीलाई चाहिँ चिन्ताको विषय बन्ने स्वाभाविक रूपमै भयो। अहिले छिमेकी राष्ट्र इन्डियाले यस्तो तयारी गरिरहेको छ, यो मार्सल आर्टको सबै त्यहाँ विदेशी कोचहरू ल्याएर वर्ल्ड च्याम्पियनहरू ल्याएर चाहिँ ट्रेनिङ गरिरहेको छ मार्सल आर्टमा। अहिले हाम्रो केही छैन, त्यही पहिलेकै त्यो कोचहरूले ट्रेनिङ गरिरहेको छ होइन। त्यसकारण चाहिँ अब यो त वैदेशिक प्रशिक्षण पठाउन चाहिँ हतार भइसकेको छ। यदि साँच्चीकै नेपालले चाहिँ बढी स्वर्ण पदक ल्याउने हो भने चाँडोभन्दा चाँडो चाहिँ वैदेशिक प्रशिक्षण पठाउने वा तपाईँको चाहिँ विदेशका एउटा चाहिँ वर्ल्ड च्याम्पियन होस् या त्यो नेसनल कोच विशेष गरी युरोपियन मुलुकको होइन, जापानको होइन, त्यहाँको एउटा चाहिँ राम्रो कोच ल्याएर ट्रेनिङ गराउने हो भने सम्भावना, मेडल ल्याउने सम्भावना छ। होइन भने सोचेको जस्तो हुँदैन। जम्मा 14वटा खेलले सहभागिता जनाएको थियो साफ गेममा, त्यसमा 31वटा स्वर्ण पदक ल्याएको थियो। ताइक्वान्डोले 14वटा, करातेले 14वटा, बक्सिङले 2टा, पौडीमा एउटा गरेर 31वटा स्वर्ण पदक ल्याएर नेपाल दोस्रो स्थानमा आएको थियो। र अहिले त 27वटा खेल छ बाबा, 27वटा खेल सहभागिता गरेको छ। म ठोकाका साथ भन्छु, यही ट्रेनिङ हो भने अब त्यहाँ चाहिँ 14 दुना 28, अब लगभग डबलै भनौँ, तपाईँको यो 31वटा स्वर्ण र के तपाईँको चाहिँ 12वटा स्वर्ण पदक ल्याउनु पनि गाह्रो हुन्छ। यो खेलाडीहरूको लागि भविष्यको कुरा छ। खेलाडीहरूको लागि तपाईँले चाहिँ आफ्नो जीवन समर्पण गरेको हुन्छ। यही साफ गेम एउटा खेल्न उनीहरूले वर्षौँदेखि मेहनत गरेको हुन्छ। यही एउटा साफ गेम खेल्न पाएन भने अनि खेलाडीहरूको भविष्य के हुने हो, खेलाडीको मनोबल के हुने हो? त्यसकारण चाहिँ खेलाडीहरू पनि अहिले भनिने एकदमै निराशा छन्, हुने हो कि होइन, तयारी केही छैन। हेर्नुहोस् यस्तो अवस्था छ।
तपाईँहरूको जुङ्गाको लडाइँले एकजना खेलाडीको उसलाई।
होइन, हाम्रो यो जुङ्गाको लडाइँ नै होइन, हाम्रो जुङ्गाको लडाइँ होइन। म
नमस्कार, सुनौलो नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म महेश पौडेल। देशमा राजनीतिक व्यथितिले हरेक क्षेत्रमा कतिसम्मको व्यथिति ल्याउँछ भन्ने कुरा हाम्रो खेल क्षेत्र, चाहे त्यो क्रिकेट भनौँ, चाहे फुटबल भनौँ, चाहे कराते भनौँ, खेल क्षेत्रका हरेक राजनीति, खेल क्षेत्रमा घुसेको राजनीतिले गर्दा ती सबै संस्थाहरू अस्तव्यस्त बनेका छन् भने खेल क्षेत्र, खेलाडी, प्रशिक्षक सबैलाई त्यसको मार पर्दाखेरि हाम्रो खेल क्षेत्र धराशयी बनेको छ। हामी धेरै राजनीतिका कुरा गर्ने गर्छौँ, तर आज हामी एउटा राजनीतिभन्दा बाहिरको अति आवश्यक देशलाई एउटा चिनाउने, एउटा गर्वको विषय बनाउने खेल क्षेत्रको र खेलसँग सम्बन्धित एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। मिन कृष्ण महर्जन, जो राष्ट्रिय खेलकुद परिषदको पूर्व कोषाध्यक्ष तथा करातेको पूर्व अन्तर्राष्ट्रिय खेलाडी र अन्तर्राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ। उहाँसँग यो 13औँ साख खेलकुद हुँदैछ डिसेम्बर 1 देखि, त्यसैको सन्दर्भमा नेपालको तयारी कहाँ पुगेको छ, कस्तो छ त्यो भन्ने विषयमा उहाँ एउटा नेपालको तयारीबारे नजिकबाट निहालिरहनु भएको, उहाँले खेल क्षेत्र सुधारको लागि 13औँ साखमा गर्नुपर्ने तयारीको बारेमा निकै पहिलादेखि एउटा खेलाडीलाई, प्रशिक्षकलाई एउटा मैदानको रूपमा खेलाडीलाई खाना खुवाउने खाजाको रूपमा के के हुनुपर्छ भन्ने विषयमा निकै पहिलादेखि एउटा आवाज उठाउँदै आउनुभएको छ र सरकारले अथवा खेल क्षेत्र सम्बन्धी संस्थाहरूले गरेको तयारीको बारेमा सकारात्मक आलोचना जो खेल क्षेत्र सुधारको लागि गर्दै आउनुभएको छ त्यसको भुक्तभोगी उहाँसँग हामी साख गेमको तयारीको बारेमा र हाम्रा खेल क्षेत्रका विभिन्न संस्थाहरू छन्, कराते महासङ्घ, क्रिकेट, फुटबल यावत संस्थाहरू छन्, उहाँ त्यो भित्र चाहिँ के कति कमजोरी भइरहेका छन् भन्ने त्यो विषयमा उहाँ त्यसको भुक्तभोगी हुनुहुन्छ। मिन कृष्ण महर्जन, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम स्वागत छ सुनौलो नेपालमा मिन कृष्ण दाई।
धन्यवाद।
मैले अघि नै ब्याकग्राउन्डमा पनि भने हाम्रो देशमा राजनीतिक अस्थिरता भनौँ, राजनीतिक हस्तक्षेपले हाम्रो राजनीति त बिग्रिहाल्यो, अब त्यसको असर चाहिँ खेलकुद क्षेत्रमा पनि निकै धेरै परेको छ।
हजुर
मैले ब्याकग्राउन्ड भने जस्तै अब हामी नजिक नजिक हाम्रो साख गेमको तयारी गरिरहेका छौँ। तपाईँले विगत धेरै पहिलादेखि साख गेममा चाहिँ नेपालको स्तर उन्नतिको लागि के के गर्नुपर्छ भनेर सम्बन्धित निकायहरूलाई झकझकाइरहने काम गर्नुभएको छ, बोलिरहनु भएको छ।
हजुर हजुर।
अब अहिले चाहिँ तपाईँले नजिकबाट साख गेमलाई निहाल्दै गर्दा हाम्रो तयारी कहाँ पुगेको छ, कतिको देख्नु भएको छ तपाईँले?
अब साफ गेमको तयारी साँच्चीकै भन्नुपर्दाखेरि साफ गेमको तयारी त्यति पर्याप्त छैन। हेर्नुहोस्, अब यतिले पुग्दैन होइन। त्यसकारण चाहिँ अब जुन अहिले साफ गेम यो तयारी गर्दैछ, यसले अब खेलाडीपनमा पनि अब निराशा छाएको छ र जति हुनुपर्ने हो विगतमा अब 1989मा जसरी भव्य रूपमा चाहिँ नेपालमा 8औं साफ गेम तयारी गरिएको थियो र ऐतिहासिक पनि बन्यो। मलाई जहाँसम्म लाग्छ त्यस्तो अब चाहिँ साफ गेम त नेपालमा होला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि त्यो बेलामा अब नेपाल सरकारले पनि अब चाहिँ राम्ररी अब सहयोग गरेको थियो र चाहिँ त्यो बेलामा चाहिँ अब सरकारले खेलकुद परिषदलाई र खेलकुद मन्त्रालयलाई विशेष ध्यानमा राखेर चाहिँ अब यो जसरी पनि सम्पन्न गर्नुपर्छ भनेर लाएर अब ऐतिहासिक नै बन्यो। नेपालले अब नेपाल त्यो बेला चाहिँ अब इन्डिया फर्स्ट भयो, नेपाल सेकेन्ड भयो, इतिहास नै रह्यो। अब अहिलेको तयारी चाहिँ अहिले चाहिँ खासै उपलब्धिमूलक छैन, यो झारो तार्ने काम मात्रै भइरहेको छ।
जस्तो अब तपाईँलाई निकै पहिलादेखि एउटा सचेत गराउनुको लागि त तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँले एउटा आरोप पनि लाग्ने गर्छ होइन। अब तपाईँ खेल क्षेत्रबाट बाहिर हुनुहुन्छ पूर्व भए पनि, तर अहिले चाहिँ तपाईँ यो साग गेमको उसबाट चाहिँ तपाईँलाई यो चासो चाहिँ किन राख्छ, मिन कृष्ण महर्जनले यो चासो चाहिँ किन राख्छ भन्ने खालको एउटा आरोप चाहिँ लाग्छ।
हेर्नुहोस्, म त अब के भन्दाखेरि 12 वर्षको उमेरदेखि खेल क्षेत्रमा लागेको व्यक्ति र मेरो ब्याकग्राउन्ड भनेको खेलकुद नै हो। त्यसकारण चाहिँ अब म एउटा कराटेको अब अन्तर्राष्ट्रिय खेलाडी पनि, अन्तर्राष्ट्रिय रेफ्री पनि र राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष पनि भइसकेको व्यक्ति हो। त्यसकारण चाहिँ हाम्रो चाहिँ अब यो चाहिँ नसा नसामा चाहिँ खेलकुद जोडेको कारणले गर्दाखेरि खेलकुदमा स्वाभाविक रूपमा चाहिँ हामीलाई चाहिँ चिन्ताको विषय बन्ने स्वाभाविक रूपमै भयो। त्यसकारण चाहिँ म खेल अहिले कराटेमा पनि आबद्ध छु र म अहिले कराटेमा अब यो चाहिँ हाम्रो साफ गेम पछि कराटे महासङ्घको अब इलेक्सन गर्ने भनेर भनेको छ, म त्यसको अध्यक्षको तयारी पनि गरिरहेको छु। त्यसकारण चाहिँ हाम्रो नसा नसामा खेलकुद जोडेको कारणले गर्दाखेरि खेलकुदलाई माया मार्न नसक्ने भएको कारणले गर्दाखेरि अब हाम्रो चासो हुने स्वाभाविक रूपमै भयो। मैले अघि पनि भने हाम्रो ब्याकग्राउन्ड भनेकै खेलकुद हो, त्यसकारण चाहिँ हाम्रो खेलकुदलाई माया लाग्ने स्वाभाविक रूपमा हो। र चाहिँ अब नेपालको पहिचान गराउने, राष्ट्रको पहिचान गराउने भनेको यही खेलकुद नै हो। त्यस कारणले गर्दाखेरि हामीले स्वाभाविक रूपमा चाहिँ यो खेलकुद चाहिँ माया लाग्ने भएको हुनाले मैले चाहिँ विशेष गरी चाहिँ अब चाहिँ मैले भन्ने पनि गरेको छु, हाम्रो राष्ट्रिय खेलकुद परिषदमा या ओलम्पिक कमिटीमा प्रतिपक्षको भूमिका रहन्छ। हामी चाहिँ यो चाहिँ जहाँ गलत गर्छ त्यहाँ चाहिँ हामीले खबरदारी गर्छौँ भनेर भनेको छु। हाम्रो चाहिँ खबरदारी रहन्छ।
जस्तै कि अब तपाईँले यो राजनीति त खेलकुद क्षेत्रमा घुसेको छ होइन, तपाईँ एउटा प्रतिपक्ष जहिले पनि आवाज उठाइरहँदा, प्रतिपक्ष भूमिका आवाज उठाइरहँदा तपाईँले ठ्याक्कै यो राष्ट्रिय साफ गेमको तयारीमा जसले गर्नुपर्ने त्यो चाहिँ गर्न नगर्नुको खास कारण के हो, त्यो भित्र चाहिँ राजनीति चाहिँ कसरी घुसेको छ अहिले यो साफ गेममा चाहिँ कसरी घुसेको छ यसमा राजनीति?
हेर्नुहोस्, अब वास्तवमा भन्नुपर्दाखेरि यो जसरी चाहिँ अब खेलकुदमा पुरै राजनीति गर्नु भइसक्यो र खेलकुदमा पनि अब त्यहाँ चाहिँ के अरे राजनीतिक व्यक्तित्व छिरिसक्यो। र खेलकुदमा मैले भन्नै आएको छु, खेलकुद बुझेको मान्छे, खेलकुदलाई माया गर्ने मान्छे खेलकुद परिषदमा नेतृत्व गरेर आएकै छैन। चाहे ओलम्पिक कमिटीमा होस्, चाहे राष्ट्रिय खेलकुद परिषदमा होस्, चाहे खेलकुद मन्त्रालय नै होस्, खेलकुदको ज्ञान नभएको मान्छे आएको कारणले गर्दाखेरि अहिले खेलकुद लथालिङ्ग भताभुङ्ग छ र यो चाहिँ नेपालमा सोचे जस्तो साफ गेममा मेडल ल्याउन सकिँदैन। यस्तो तयारीले गर्दाखेरि नेपालले त्यहाँ चाहिँ मेडल ल्याउन सक्ने अवस्थै छैन।
सो अब हामी प्राकृतिक रूपमा पनि एउटा गेम खेल्छौँ हामी होइन, केही हाम्रो स्वभावले पनि होला, तर धेरै तयारी नपुगे पनि अब अहिले कुनै एउटा थोरै त्यान्द्रो थोरै आश चाहिँ हामी कस्तो खालको गेमहरूमा र सागमा चाहिँ कस्तो खालको कुन कुन गेममा चाहिँ केही आशाको त्यान्द्रो चाहिँ देख्न सक्छौँ, त्यसलाई केही सुधार गर्यो भने राम्रो नतिजा ल्याउन सक्ने कुनै गेमहरू त्यस्तो होला नि?
हजुर, हेर्नुहोस्, अब त्यस्तो अब वास्तवमै भन्नुपर्दाखेरि यो चाहिँ साग गेममा मेडल ल्याउने, स्वर्ण पदक बढी ल्याउने खेल भनेको जस्तै कराते, ताइक्वान्डो, उसु, बक्सिङ र जुडो, यो मार्सल आर्ट खेलमा चाहिँ यो चाहिँ स्वर्ण पदक ल्याउने सम्भावित खेल भनेको यी खेल नै हो। अब त्यस कारणले गर्दाखेरि अहिले जुन यो जसरी तयारी गरिरहेको छ, जसरी ट्रेनिङ भइरहेको छ, त्यो मिलेकै छैन र खेलाडीले पाउने सुविधा त्यो पटक्कै पाएको पनि छैन। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, अब खेल अहिले चाहिँ हाम्रो साग गेम खेल्ने खेलाडीहरूलाई अहिले चाहिँ त्यो बन्द प्रशिक्षण सुरु भइरहेको छ र होटेलमा राखेको छ। एउटा होटेलमा एउटा रुममा तपाईँको चाहिँ अब 3-4 जना खेलाडीलाई सुताइरहेको अवस्था छ। त्यसकारण के छ भन्दाखेरि खेलाडीलाई यो मानसिक तनावै तनाव बढ्ने बाहेक तपाईँले चाहिँ खेलाडी मनोबलका साथ अहिले चाहिँ प्रशिक्षण गरिरहेको अवस्था छैन। त्यति मात्र होइन, खेलाडी चाहिँ के छ भन्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ नेपाल सरकारले साग गेम गर्नको लागि बजेट निकासै गरेको छैन र अहिलेको खेलाडीहरूलाई चाहिँ अब ढुलमुलमा छ नेपालमा। अब किन भन्दाखेरि पहिले पनि 2 वर्ष सरिसकेको, पहिले 2 वर्ष अगाडि नै गर्नु पर्थ्यो साग गेम, गर्न सकेन। अब तयारी पनि छैन, बजेट पनि दिएन र अब त्यस्तै व्यक्ति र खेलकुदको ज्ञान नभएको व्यक्ति खेलकुदको त्यहाँ चाहिँ के अरे परिषदमा त्यहाँ चाहिँ पदाधिकारी भएर आउने, 2 वर्ष त सरिसक्यो। अहिले पनि खेलाडीहरू निराशापनमा छ, साग गेम हुने कि नहुने, बजेट निकास भएको छैन, तयारी केही छैन, राम्रोसँग ट्रेनिङ भएको छैन। त्यसकारण चाहिँ अहिले चाहिँ यो खेल यो चाहिँ साग गेम भए तापनि झारो तार्ने बाहेक काम हुँदैन, जसरी तयार गर्नुपर्ने छ त्यो तयारी भएको छैन। त्यसकारण चाहिँ खेलाडीहरू पनि निराशा छन्। अब यसले कसरी खेल्ने खेलाडीहरूले?
जस्तो यो त केही समस्याहरू भए होइन।
हजुर
अब हामीसँग टाइम त्यो साफ गेमको लागि धेरै तयारी गर्ने टाइम त अब छैन, घर्किसकेको पनि छ होइन।
छैन, 2.5 महिना बाँकी छ जम्मा।
अब हामी चाहिँ केही सकारात्मक कुरा गरेर तपाईँले के के चाहिँ न्यूनतम यति चाहिँ गर्दै हुन्थ्यो भन्ने केही न केही हामी आश चाहिँ राख्न सक्छौँ।
हेर्नुहोस्,
पोइन्ट बाई पोइन्ट चाहिँ अब जो सम्बन्धित निकायहरू छ त्यसले न्यूनतम खेलाडीको लागि, न्यूनतम खेलको लागि के के चाहिँ गरिदियो भने चाहिँ अलिकति हुनसक्छ, त्यो पोइन्ट बाई पोइन्ट केही कुरा गर्दाखेरि।
अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, अब त्यहाँ चाहिँ आउँछ तपाईँको चाहिँ अब हाम्रो राष्ट्रिय खेलकुद परिषदको कार्यकारी प्रमुख भनेकै सदस्य सचिव हो।
सदस्य सचिव हो।
सदस्य सचिव आउनुहुन्छ, ठुलो ठुलो सपना देख्नुहुन्छ, ठुलो ठुलो चर्को भाषण गर्नुहुन्छ, व्यवहारमा लागू भएको छैन। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि मैले अघि नै भनिदिएँ, 5वटा खेल मेडल ल्याउने सम्भावित खेल भनेको यही नै हो। यिनीहरूलाई यहाँको ट्रेनिङ मात्रै पुग्दैन, यिनीहरूलाई वैदेशिक प्रशिक्षण पठाउन हतार भइसकेको छ। जम्मा 2.5 महिना बाँकी छ, यहाँको ट्रेनिङले मात्रै पुग्दै पुग्दैन। र किन भन्दाखेरि हाम्रो यो मार्सल आर्टमा, विशेष गरी यो मार्सल आर्टमा वर्ष वर्षमा रुल्स चेन्ज भइरहेको हुन्छ होइन, वर्ष वर्षमा त्यहाँ नियम चेन्ज भइरहेको हुन्छ, वर्ष वर्षमा टेक्निक चेन्ज भइरहेको हुन्छ होइन। अब नयाँ ढङ्गबाट खेल्नुपर्छ, नयाँ टेक्निकबाट खेल्नुपर्छ। अब हाम्रो चाहिँ कस्तो भन्दाखेरि यही पुरानो शैली, नयाँ टेक्निक होइन, के अरे पुरानै टेक्निकले चाहिँ त्यहाँ खेलिरहेको छ। त्यसो चाहिँ अब म तपाईँलाई विदेशको कुरा गर्न चाहन्छु। अहिले छिमेकी राष्ट्र इन्डियाले यस्तो तयारी गरिरहेको छ यो मार्सल आर्टको, सबै त्यहाँ विदेशी कोचहरू ल्याएर वर्ल्ड च्याम्पियनहरू ल्याएर चाहिँ ट्रेनिङ गरिरहेको छ मार्सल आर्टमा। अहिले हाम्रो केही छैन, त्यही पहिलेकै त्यो कोचहरूले ट्रेनिङ गरिरहेको छ होइन। त्यसकारण चाहिँ अब यो त वैदेशिक प्रशिक्षण पठाउन चाहिँ हतार भइसकेको छ। यदि साँच्चीकै नेपालले चाहिँ बढी स्वर्ण पदक ल्याउने हो भने चाँडोभन्दा चाँडो चाँडो चाहिँ वैदेशिक प्रशिक्षण पठाउने वा तपाईँको चाहिँ विदेशका एउटा चाहिँ वर्ल्ड च्याम्पियन होस् या त नेसनल कोच, विशेष गरी युरोपियन मुलुकको होइन, जापानको होइन, त्यहाँको एउटा चाहिँ राम्रो कोच ल्याएर ट्रेनिङ गराउने हो भने सम्भावना, मेडल ल्याउने सम्भावना छ। होइन भने सोचेको जस्तो हुँदैन। जसरी चाहिँ अब तपाईँलाई म स्मरण गराउन चाहन्छु, 2019 सन् 1998मा जम्मा 14वटा खेलले सहभागिता जनाएको थियो साफ गेममा। त्यसमा 31वटा स्वर्ण पदक ल्याएको थियो। ताइक्वान्डोले 14वटा, करातेले 14वटा, बक्सिङले 2टा, पौडीमा एउटा गरेर 31वटा स्वर्ण पदक ल्याएर नेपाल दोस्रो स्थानमा आएको थियो। र अहिले त 27वटा खेल छ बाबा, 27वटा खेल सहभागिता गरेको छ। म ठोकाका साथ भन्छु, यही ट्रेनिङ हो भने अब त्यहाँ चाहिँ 14 दुना 28, अब लगभग डबलै भनौँ, तपाईँको यो 31वटा स्वर्ण र के तपाईँको चाहिँ 12वटा स्वर्ण पदक ल्याउनु पनि गाह्रो हुन्छ यो ट्रेनिङले, यो तयारीले। त्यसकारण चाहिँ मैले भने यो अहिले झारू तार्ने काम मात्रै गरिरहनु भएको छ। यसरी गर्दाखेरि तपाईँको चाहिँ नेपालको खेलकुदमा नेपालको प्रतिष्ठै गुम्छ, यिनीहरूलाई ध्यानै छैन। त्यसकारण चाहिँ अब सरकारले के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो चाहिँ नेपालको प्रतिष्ठा, नेपालको पहिचान गराउने हो भने चाँडो बजेट निकास गरेर यी खेल जुन जुन खेल त्यहाँ चाहिँ स्वर्ण पदक आउने सम्भावित खेलहरू छन्, यिनीहरूलाई वैदेशिक प्रशिक्षण पठाउनु पर्यो। त्यति भयो भने मेडल आउँछ, होइन भने मेडल त्यहाँ चाहिँ रिजल्ट सोचे जस्तो आउँदैन।
यस्तो सामान्य सामान्य कुराहरू यदि धेरै पहिलादेखि राख्दै राख्दै आउनुभयो होइन, अब त्यो सम्बन्धित खेल क्षेत्रका सम्बन्धित निकायहरूलाई पनि यति सानो कुराहरू त छ होला, सायद उहाँहरू चाहिँ केमा व्यस्त हुनुहुन्छ, उहाँहरूको स्वार्थ चाहिँ के छ, के भागभन्डा अझै पनि भागभन्डा नमिलेको हुन्छ कि के हुन्छ खासमा?
हजुर, अब हेर्नुहोस्, भागभन्दा के भन्नु, भागभन्दा होइन, अब त्यहाँ चाहिँ गेम गरेको ठाउँमा रिबन काट्ने चाहिँ उहाँहरूको काम भएकै छैन। रिबन काट्ने जाने, त्यो पानसमा बत्ती बाल्ने, उद्घाटन गर्ने बाहेक उहाँहरूको केही त्यो चाहिँ कामै छैन। अहिले फुर्सदिलो छ, नियम चाहिँ ठुल्ठुलो गफ गर्छन्, त्यो काम चाहिँ जिरो, काम गरेको छैन। अहिले चाहिँ उहाँहरू ठुल्ठुलो गफ गर्ने र रिबन काट्न मात्रै व्यस्त छन् उहाँहरू, अरू केही छैन तयारी।
सो अब हामी अघि तपाईँले भन्नुभयो हाम्रो एउटा गर्विलो इतिहास 1998मा हामी 14वटा खेलमा 31वटा स्वर्ण पदक जित्यौँ होइन। अब अहिले त्यसको चाहिँ सङ्ख्या पनि बढेर 27वटा खेल भएको छ होइन।
हजुर, अझ डबल मेडल हुनुपर्छ,
डबल हुनुपर्ने ठाउँमा अब त्यो पहिलाको चाहिँ हामी रक्षा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने एउटा प्रश्न पनि खडा भयो होइन।
त्यही त।
अब त्यसको लागि साँच्चै नै साँच्चै तपाईँको भित्र मनबाट एउटा आलोचनात्मक रूपमा मात्रै नभएर हामी साँच्चै नै कति कति यथार्थ कुरा गर्दाखेरि कति चाहिँ जित्न सक्छौँ जस्तो लाग्छ, अलिकति केही त आलोचना पनि होला।
हेर्नुहोस्, म तपाईँलाई अब यही त्यहाँ चाहिँ मैले बोले जस्तो कुरा लागु भयो या मैले त्यहाँ चाहिँ तपाईँको भने जस्तो गर्नु सक्यो भने अब त्यति त मेरो आउँदै आउँदैन हेर्नुहोस् होइन। किन भन्दाखेरि खेलाडीहरूको पनि मनोबल गिरिसकेको छ। अब त्यहाँ चाहिँ विदेशमा चाहिँ यहाँ चाहिँ अरू हाम्रो चाहिँ विशेष गरी मार्शल आर्टमा के कस्तो छ भन्दाखेरि अब हामीले चाहिँ यो खेलकुद परिषदमा लगानी नगरेको कारणले गर्दाखेरि ल खेलकुद परिषद राज्यले खेलकुद परिषदलाई ध्यान नदिएको कारणले गर्दाखेरि राज्यले खेलकुदलाई पहिलो प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि हाम्रो चाहिँ नयाँ जेनेरेसनको खेलाडी त निस्किनै सकेको छैन। जुनसुकै खेलमा होस्, चाहे कराटे होस्, चाहे ताइक्वान्डो होस्, चाहे बक्सिङ होस्, चाहे उसु होस्, चाहे जुडो होस्, चाहे फुटबलै होस् होइन। अब क्रिकेटमा त तपाईँको यस्तो विवाद छ हेर्नुहोस् होइन, विवादै विवाद छ। क्रिकेटमा त करोडौँ बजेट त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट सङ्घले दिन्छ। अहिले त्यहाँ चाहिँ तपाईँ के गर्नु चाहिँ क्रिकेटलाई त तपाईँको निलम्बनमा राख्न खोजिरहेको छ।
क्रिकेटको निलम्बनको फुकुवा चाहिँ अब स्मरण रहोस्, त्यो आज चाहिँ बल्ल राखेको सदस्य सचिव एउटा चाहिँ स्टेपमा आएर आइसिसीसँग सहमति गरेर आज चाहिँ एउटा निर्वाचन पनि घोषणा भएको छ।
हजुर
क्रिकेटमा त एउटा आशाको दियो जागेको छ। अब यस्तै प्रब्लमहरू क्रिकेट भनौँ अथवा कराते भनौँ, करातेको पनि एकदमै व्यापक समस्या त्यहाँ देखिन्छ त्यो महासङ्घमा।
हजुर, कराटेमा त हाम्रो व्यापक विवाद छ। हजुर,
अब हामी जोडिहाल्यौँ पनि धेरै समस्या भयो। यो कराते महासङ्घभित्रको विवादको खास चुरो चाहिँ के हो?
हेर्नुहोस् अब कराते, हेर्नुहोस् अब करातेको विवाद के भन्दाखेरि कराते पहिला एउटा कराते महासङ्घ मात्रै थियो र अब हाम्रो चाहिँ युवराज लामा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव भएर आइसक्नु भएपछि उहाँले चाहिँ पुरानो कमिटीलाई डिजल्भ गरेर नयाँ कमिटी त्यहाँ चाहिँ तदर्थ कमिटी बनाउनु भयो।
सदस्य सचिव
त्यसमा दावा गुरुङलाई ल्याउनु भयो होइन। अनि ओलम्पिक कमिटीलाई खेल्ने ठाउँ भयो। अनि त्यसपछि के भन्दाखेरि ओलम्पिक कमिटीले पुरेन्द्र विक्रम, पहिलाको त्यहाँ चाहिँ पुरेन्द्र विक्रम लाखेजी हुनुहुन्थ्यो, उहाँ चाहिँ कराटे महासङ्घ अध्यक्ष हुनुहुन्थ्यो। ओलम्पिक कमिटीले पुरेन्द्र विक्रम लाखेले च्याप्ने काम गर्यो। अनि चाहिँ राष्ट्रिय खेलकुद परिषदले दावा गुरुङले च्याप्ने काम गर्यो। राष्ट्रिय मान्यता प्राप्त दावा गुरुङले पाउने, अन्तर्राष्ट्रिय मान्यता प्राप्त पुरेन्द्र विक्रम लाखेले पाउने, त्यसो विभाजन हुँदै गयो। अब त्यसो गइसकेपछि के भयो भन्दाखेरि अब हाम्रो करातेमा अहिले वास्तवमा भन्दाखेरि यो चाहिँ 7-8 वर्ष नै भइसक्यो चुनाव नभएको। चुनाव गर्नु पर्थ्यो, चुनाव गर्ने हेक्का राख्नु पर्थ्यो। नेतृत्व वर्गले पनि त्यो चाहिँ चुनावको त्यो चाहिँ गर्ने त्यो कहिले हेक्का नराख्ने, चुनाव गर्न नसक्ने, गर्न नसक्ने भए छोडेर पनि जान नसक्ने, त्यस्तो प्रवृत्तिले गर्दाखेरि कराते महासङ्घमा विवाद भएकै हो। अहिले करातेमा जसरी चाहिँ राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष पितम्बर तिमिल सिन्हा उहाँ चाहिँ यो जुन जुन सङ्घ विवाद छ, सङ्घ विवाद समाधान समितिको संयोजक भएर आउनुभयो। आउनु भइसकेपछि उहाँले के गर्नुभयो भने पहिलो टार्गेट नै कराते महासङ्घले गर्नुभयो। उहाँले भन्नुभएको थियो होइन, म सुरुवात कराते महासङ्घबाट गर्छु, त्यसपछि ताइक्वान्डो गर्छु, त्यसपछि के के गर्छु भनेर भन्नुभएको थियो। कराते महासङ्घ एउटा गर्यो, अरू गरेन। हेर्नुहोस्, त्यसकारण के भन्दाखेरि करातेमा जुन उहाँहरूले खेल्नु पर्थ्यो त्यो खेल्यो, टुङ्ग्यो, आफ्नो मान्छे ल्यायो। ल्याउनु त कस्तो मान्छे ल्यायो भन्दाखेरि अब राष्ट्रिय खेलकुद परिषदको सदस्य नै हो, पुरानो खेलाडी नै हो होइन। अब त्यहाँ चाहिँ अब हाम्रो त अब त्यहाँ चाहिँ अब हाम्रो संस्थापक चाहिँ गुरु चाहिँ थानेश्वर राईको उहाँ चेला नै हो। उहाँले चाहिँ कराटे चाहिँ लगभग योभन्दा 30-35 वर्ष अगाडि खेल्नुभएको हो र उहाँले कराटे चाहिँ छोडेको पनि 30-35 वर्ष नै भइसक्यो। उहाँले नचाहँदा नचाहँदै पनि उहाँ आउँछु आउँदिनँ भन्दा भन्दै पनि जबरजस्ती उहाँले ल्यायो। ल्याएदेखि तपाईँको 3 महिनाको अवधि दिएको छ, अवधिमा 3 चोटि मिटिङ बस्यो होला। काठमाडौँ कहिले आउनुहुन्न। अहिले त्यही चाहिँ तपाईँको चाहिँ अब पहिलेकै त्यो चाहिँ दावा गुरुङले कार्यवाहक अध्यक्ष छोडेर जानुभएको छ। अब उहाँलाई नै त्यो कार्यवाहक अध्यक्ष छोड्नुपर्ने हो भने त किन ल्याएर राख्नुपर्ने, आवश्यकै छैन नि। ल्याएर राख्यो। 3 महिनापछि चुनाव गर्छ भनेर भन्नुभएको थियो, 4 महिना नागिसक्यो। अस्ति हामीले त्यहाँ चाहिँ गएर कुरा गरेका थियौँ, अब साफ गेममा विवाद नगर्नु, साफ गेम पछि गर्छु भनेर भन्नुभएको छ, त्यो पनि गर्ने नगर्ने ठेगान छैन।
जस्तो अब धेरै कुराहरू सुधार गर्नुको लागि समितिहरू उपसमितिहरू पनि बन्छ होइन। अब हरेक कुरामा सफलता हासिल गर्नुको लागि दुवै पक्षबीच एउटा अब एउटा राखेको एउटा नेपाल सरकारले मान्यता दिएको एउटा ओलम्पिक अन्तर्राष्ट्रिय उसले दिएको मान्यता दिएको होइन।
हेर्नुहोस्, यो तपाईँको त्यो राम्रो कुरा उठाउनु भयो, समिति
अब त्यसलाई चाहिँ दुवै समितिहरू बन्छ, अब त्यसलाई निष्कर्षमा पुर्याउनु त
अब समिति तपाईँले राम्रो कुरो उठाउनु भयो होइन। यहाँ त तपाईँको चाहिँ समिति बन्नु पर्थ्यो। आठौँ सात गेममा तपाईँको 10-12 वटा समिति बनेको थियो होइन। आर्थिक समिति, तपाईँको समारोह समिति, के त्यहाँ सुरक्षा समिति, के के समिति बनाएको थियो। अहिले त समिति पनि छैन भने, समिति अहिलेसम्म बनाएको छैन।
छ होला नि त, अझै टाइम चाहिँ।
टाइम के हुनु, अब 2.5 महिना बाँकी छ, अब के टाइम हुनु? अहिलेसम्म त तपाईँको त्यो आठौँ सात गेममा त तपाईँको चाहिँ एक वर्ष अगाडिदेखि तयारी थियो, अहिले जम्मा 2.5 महिना बाँकी छ गेम गर्न। अब त्यो के अरे सा गेम आउन अहिलेसम्म तपाईँको समिति बनेको छैन, बजेट त निकास भएको छैन। त्यसकारण चाहिँ खेलाडीहरू अन्यलमा छन्, साफ गेम हुने कि नहुने। किन भन्दाखेरि यो खेलाडीहरूको लागि भविष्यको कुरा छ। खेलाडीहरूको लागि तपाईँले त्यो आफ्नो जीवन समर्पण गरेको हुन्छ। यही साफ गेम एउटा खेल्न उनीहरूले वर्षौँदेखि मेहनत गरेको हुन्छ। यही एउटा साफ गेम खेल्न पाएन भने अनि खेलाडीहरूको भविष्य के हुने हो, खेलाडीको मनोबल के हुने हो? त्यसकारण चाहिँ खेलाडीहरू पनि अहिले भनिने एकदमै निराशा छन्, हुने हो कि होइन, तयारी केही छैन। हेर्नुहोस्, यस्तो अवस्था छ।
जस्तो अब त्यो समितिमा भएका विवादहरू समाधानको लागि दुवै पक्षबीच जो अब तपाईँहरू एउटा कुरा उठाउनुहुन्छ, कोही चाहिँ संस्थामा लगेर काम गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले कति साथ दिनुभयो होइन, कति सहयोग गर्नुभयो, त्यो पनि एउटा निचरको पाटो त बन्ला नि होइन।
हजुर हेर्नुहोस्, मैले त हेर्नुहोस् त त्यहाँ चाहिँ मैले त पितम्बरजीलाई भेटेपछि भनेको छु, उहाँले त ठुल्ठुलो गफ गर्नुभयो। हेर्नुहोस्, अब त्यहाँ चाहिँ पत्रकार सम्मेलन गर्नुहुन्छ होइन। अब कुस्ती सङ्घमा पनि त्यस्तै विवाद छ हेर्नुहोस् होइन। अब कुस्ती सङ्घ जबरजस्ती त्यहाँ चाहिँ अहिले पुनर्गठन गरेको छ। नारायण देव राणा हुनुहुन्छ त्यहाँ चाहिँ के अरे अध्यक्षमा दुईजना हुनुहुन्थ्यो, त्यहाँ पनि राष्ट्रिय मान्यता प्राप्त, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त दुईजना हुनुहुन्थ्यो होइन। एउटा राष्ट्रिय मान्यता प्राप्त हाम्रो नारायण देव राणा हुनुहुन्थ्यो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त हाम्रो राज मोहम्मद अन्सारी हुनुहुन्थ्यो होइन। अहिले त्यसो चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ अब सहमति नै नगरिकन तपाईँको त्यहाँ चाहिँ डिजल हानिदियो होइन। अहिले मुद्दामा जाने तयारी गरेको छ होइन। अब त्यहाँ चाहिँ अरू केही भएको छैन। अब टाइगरनोमा पनि त्यस्तै छ, टाइगरनोमा पनि त्यस्तै विवाद छ, अब क्रिकेटमा पनि त्यस्तै विवाद छ, उसुमा पनि त्यस्तै विवाद छ। जुन जुन त्यहाँ चाहिँ त्यो सम्भावित खेल छ त्यो सबैमा विवाद छ होइन। यस विवाद समाधान समितिले त्यहाँ चाहिँ जसरी काम गर्नु पर्ने हो त्यसरी काम गर्न सकेको छैन। यो पूर्वाग्रह त्यहाँ चाहिँ के अरे त्यहाँ चाहिँ हिसाबले गरेको छ। त्यसकारण चाहिँ यो चाहिँ जुन विवाद समाधान समिति बनेको छ यसको औचित्य छैन जस्तो मलाई लाग्छ।
अब यसको चाहिँ तपाईँले समस्या नै बताउनु भयो, धेरै समस्या नै आयो, यसको केही न केही अँध्यारोमा कहीँ न कहीँ उज्यालोको पक्ष त केही न केही देख्न सकिएला।
हजुर,
अब यसलाई चाहिँ कसरी समाधान गरेर जान्थ्यो यो खेलकुद विषयलाई चाहिँ?
म त तपाईँको त्यो अँध्यारोलाई उज्यालो देख्दै देख्दिनँ, किनभने त्यो यिनीहरू त्यो उज्यालोपन्तिर लागेकै छैन होइन। त्यस मैले भने नि अब चाहिँ यो साफ गेम भए तापनि अब तपाईँले म स्मरण गराउन चाहन्छु, नेपालमा जम्मा एउटा रङ्गशाला छ, दशरथ रङ्गशाला। साफ गेम अब त्यहाँ चाहिँ तपाईँको के अरे 2.5 महिना बाँकी छ, अहिलेसम्म तपाईँको त्यो रङ्गशाला निर्माण कार्य सम्पन्न भएको छैन होइन। देशैभरि त्यहाँ चाहिँ निर्माण कार्य त्यहाँ चाहिँ के अरे त्यहाँ चाहिँ सम्पन्न भएको छैन। त्यसकारण चाहिँ यो अब मैले झारो तार्ने काम भनेको यही हो। हेर्नु, कुन कुन कुनामा लगेर गर्ने थाहा छैन, भौतिक पूर्वाधार केही छैन। हेर्नुहोस्, जसरी तयार गर्नुपर्ने थियो त्यो केही तयार छैन। मैले तपाईँहरूलाई भन्नु खोजेकै त्यही हो। अहिले साफ गेम भए तापनि झारो तार्ने बाहेक अरू केही काम हुँदैन। यो नामको मात्रै साफ गेम हुन्छ। यो तपाईँको चाहिँ गरे तापनि तपाईँको यहाँ चाहिँ के भन्दा कि नेपालको आफ्नो प्रतिष्ठा घटाउनु भए होइन, जोगाउन सकिँदैन।
त्यसो म अब लास्टमा पनि छु होइन। तपाईँहरू एउटा हरेक संस्थाको हेड अफ the स्टेटमा रहेर काम गर्ने इच्छा राख्नुभयो, त्यो खेल क्षेत्रलाई उच्च बनाउनुको लागि काम गर्ने यो तपाईँहरू जो पदाधिकारी हुन चाहनुहुन्छ नि, उहाँहरूको एउटा तपाईँहरूको जुङ्गाको लडाइँले एउटा आम जीवनलाई चाहिँ एउटा खेलाडीले व्यक्तिगत कति पसिना बगाइरहेको हुन्छ, व्यक्तिगत जीवन त्यति नै धेरै त्याग गरिरहेको हुन्छ, घाइते भयो भने सरकारले उपचार गर्दैन, हाम्रो अर्गनाइजेसन उपचार गर्दैन र पनि खेलिरहेछन्।
हजुर हजुर,
ती खेलाडीको जीवनमा तपाईँहरू जस्तो जो काम गर्न इच्छुक जो हुन्छ, पोजिटिभकै लागि काम गर्न इच्छुकहरू हुन्छ, तपाईँहरूको जुङ्गाको लडाइँले एकजना खेलाडीको उसलाई
हेर्नुहोस्, होइन हाम्रो यो जुङ्गाको लडाइँ नै होइन, हाम्रो जुङ्गाको लडाइँ होइन। म तपाईँलाई स्मरण गराउन चाहन्छु, म त्यहाँ चाहिँ चाइनामा त्यहाँ एसियन गेम हुँदाखेरि म त्यहाँ चाइनाको त्यो एसियन गेमको संयोजक थिएँ। हेर्नुहोस्, मैले यस्तो तयारी गरेँ र मेडल ल्याउन सकेन आफ्नो ठाउँमा छ, तर तपाईँको मार्सल आर्टलाई मैले कराटेलाई ब्याङ्कक पठाइदिएँ, तपाईँको उसुलाई चाइना पठाइदिएँ, बक्सिङलाई ब्याङ्कक पठाइदिएँ, टाइकोन्डोलाई कोरिया पठाइदिएँ, होइन, जुडोलाई तपाईँको जापान पठाइदिएँ। यो काम त मैले गरेँ नि त, होइन?
होइन, मैले भन्न खोजेको तपाईँहरू जस्तो धेरै आमहरू हुनुहुन्छ नि, उहाँहरूको जुङ्गाको लडाइँको कारणले आम खेलाडीलाई जति पनि दोष त परेको छ होइन, त्यो कसको कति भन्ने त होला।
हजुर, यो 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 जुङ्गाको लडाइँ नै होइन सर, यो जुङ्गाको लडाइँ पनि होइन, होइन, यो जुङ्गाको लडाइँ पनि होइन। यिनीहरूले तपाईँको चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि, अब खेलकुदको प्रतिष्ठा नै गुम्ने कारणले गर्दाखेरि हामीले उहाँहरूलाई सचेत टाइम टाइममा त्यहाँ चाहिँ सचेत गराउने काम मात्रै गर्नु खोजेको हो।
अब अन्त्यमा यो साग गेमको तयारीको बारेमा हामी धेरै कुराकानी गऱ्यौँ। अन्त्यमा तपाईँले यो खेल क्षेत्र सुधारको लागि, यो समस्या चाहिँ त्यति धेरै आइसक्यो होइन, सुधारको लागि ठ्याक्कै अब सहयोग पनि रहन्छ तपाईँको, सुधारको लागि के के गरिदियो भने चाहिँ के के गर्नुपर्छ भनेर एकदम न्युट्रल भएर कुराकानी गर्दा के सुझाव दिनु चाहनुहुन्छ?
हजुर हजुर, अब सुधार गर्नको निमित्त सबभन्दा पहिला नेपाल सरकारले राष्ट्रिय खेलकुद मन्त्रालयमा बजेट निकासा गरिदिनु पर्यो, होइन? अनि त्यसपछि तपाईँको क्रमबद्ध रूपमा काम हुँदै जान्छ। अब जुन त्यहाँ चाहिँ अहिले चाहिँ रङ्गशालाहरू ठाउँ ठाउँमा बनिरहेको छ, कभरहरू ठाउँ ठाउँमा बनिरहेको छ, त्यो निर्माण सम्पन्न गर्नु पर्यो। यसलाई चाहिँ तपाईँको चाहिँ कि फास्ट ट्र्याक रूपमा काम गर्नु पर्यो क्या, बुझ्नु भएन? त्यो भयो भने राम्रो हुन्छ। मैले यो सरकारलाई सुझाव किन दिन चाहन्छु भने यो नेपालको प्रतिष्ठाको कुरा हो, होइन, नेपालको पहिचानको कुरा हो। त्यसकारण चाहिँ जे जस्तो अब सबै मिलेर हामीले खेल क्षेत्रमा लागेका व्यक्ति, होइन, अब खेल क्षेत्रमा लागेको व्यक्ति सबै, खेल क्षेत्रलाई माया गर्ने व्यक्ति सबै चाहिँ एकजुट भएर सरकारलाई घचघचाएर जसरी भए पनि यो चाहिँ भव्य रूपमा सफल गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हस्, यो व्यस्त समयका बावजुद सुनौलो नेपाललाई त्यो लामो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। जुन यो सुनौलो नेपालले जुन यो खेलकुदमा भइरहेको गतिविधिको विषयमा यो 13औँ साफ गेमको विषयमा तपाईँले जुन त्यो चाहिँ बोल्ने अवसर दिनुभयो, त्यो चाहिँ सुनौलो नेपाललाई पनि म चाहिँ मेरो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।